सबभन्दा पहिला त म दोलखा जिल्लाको सैलुङ क्षेत्रको बोतले भन्ने ठाउँमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र त्यसैगरी सबै शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु र घाइते सबै योद्धाहरूप्रति पनि पार्टीको तर्फबाट उच्च सम्मान प्रकट गर्दछु। म हाम्रो पार्टीको दोलखा जिल्ला कमिटीलाई, यसका इन्चार्ज लगायत सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज तपाईहरूले यो बोतले घटनाको आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना गर्ने जो निर्णय गर्नुभयो त्यसको लागि र तपाईहरूले छोटो समयमा भए पनि यसको सन्देशमूलक तरिकाले एउटा डकुमेन्ट्री तयार पार्नुभयो र त्यो हामी सबैको अगाडि प्रदर्शित गर्नुभयो। त्यसमा सहभागी र योगदान गर्ने सबै कमरेडहरू र मित्रहरूलाई पनि म पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। अस्तिको दिन मात्रै हो, कमरेड विशाल खड्कासँग मैले बोतले हत्याकाण्ड जति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चामा आउनु पर्ने थियो, किन यति ढिलो भयो भन्ने बारेमा थोरै चर्चा गरेको थिएँ। स्थानीय रूपमा जिल्लाले त यसलाई आफ्नो ढङ्गले मनाउँदै आएकै थियो, तर जुन स्तरमा यसको गम्भीरता, यसको संवेदनशीलतालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पुर्याउनु पर्थ्यो, त्यहाँ पक्कै पनि हाम्रो कमी भयो। मैले त्यो जिल्लालाई भन्दिनँ, पार्टी केन्द्रकै कमी हो यो। किन यति ठुलो र विभत्स हत्याकाण्ड र त्यसका महान शहीदहरू, घाइते अपाङ्गहरू, त्यसमा सहभागी भएर जीवित फर्किन सफल कमरेडहरूका व्यथा कथाहरूलाई हामीले जुन स्तरमा स्थापित गर्नु पर्थ्यो त्यहाँ कमी भयो। र आज तपाईहरूले पार्टी हेडक्वार्टरमा नै र अलि व्यवस्थित रूपले यो कार्यक्रम गर्ने, शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, शहीद परिवारहरूलाई सम्मान गर्ने, घाइते अपाङ्गलाई पनि सम्मान गर्ने कार्यक्रम राख्नुभयो। यो विशिष्ट छ र मलाई लाग्छ आजको दिनदेखि दोलखाको सैलुङ क्षेत्रको यो बोतले हत्याकाण्ड अब दोरम्बा लगायत पूर्वमा सङ्क्रान्ति बजार, आठराई र देशका विभिन्न भागमा त्यस्ता सयौं सयौं चाहिँ सामूहिक हत्याकाण्डहरू छन्। तीसँगै यो पनि अब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित हुनेछ र पार्टी केन्द्रको तर्फबाट यसलाई स्थापित गर्न हिजो अलिकति कमी भएको महसुस सहित अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अहिले हामी पार्टीको स्थायी समितिको बैठक चलिरहेको छ। हामीले एकछिनपछि स्थगित भएको स्थायी समितिको बैठक बस्दैछौँ र ठिक यो बेलामा पार्टीमा इतिहासप्रति, जनयुद्धप्रति, जनयुद्धका ती महान शहीदहरूप्रति संवेदनशील रूपले एउटा नयाँ भाव पैदा गर्ने कुरामा यो कार्यक्रमले प्रत्यक्ष योगदान पुर्याएको महसुस र पुर्याउने महसुस मैले गरेको छु। यसको प्रत्यक्ष असर पर्नेछ र त्यस अर्थमा पनि बोतले हत्याकाण्डमा शहादत प्राप्त गर्ने ती महान शहीदहरू र तपाईहरु यो आयोजना गर्ने सबै कमरेडहरूले हाम्रो पार्टीको स्थायी समितिमा चलिरहेको छलफललाई सकारात्मक रूपले निष्कर्षमा पुर्याउन, पार्टी एकतालाई अझ सुदृढ गर्न, प्रतिक्रियावादीहरूका विरुद्धको सङ्घर्षलाई अझ उचाइमा उठाउने सङ्कल्प गर्न तपाईहरुले उत्प्रेरित गर्नुभएको छ। यस अर्थमा पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। मैले जनयुद्धको तयारी गर्दै गर्दा विश्व सर्वहारा वर्गका महान अन्वेषणकर्ता, महान नेता कार्ल मार्क्सले क्रान्तिका बारेमा भनेको कुरालाई स्मरण गर्दै मैले दस्तावेज तयार पार्दै गर्दा नेपालमा युद्ध, विद्रोह, क्रान्तिको इतिहासबारे अध्ययन गर्दै गर्दा कार्ल मार्क्सले भनेको यो कुरा कि शहीदहरू त कहिल्यै मर्दैनन्, उनीहरूलाई कैयौँ वर्ष अगाडि प्रतिक्रियावादीहरूले हत्या गरेका छन् र चिहानमा गाडेका छन् भने धेरै वर्षपछि पनि जनताले, क्रान्तिकारीहरूले चिहानबाट तिनीहरूलाई निकाल्नेछन् र प्रतिक्रियावादी अत्याचारका विरुद्ध ती सबै कङ्कालहरू जीवित भएर आन्दोलन र विद्रोहमा आउनेछन् भन्नुभएको कुरा सम्झिँदै त्यति बेला चाहिँ चाहे राणाशाही, निरङ्कुश राणाशाही, जहानिया राणाशाही भनिन्छ, त्यसका विरुद्धको सङ्घर्षमा शहादत प्राप्त गर्ने लखन थापा, जसलाई नेपालको पहिलो विद्रोही शहीद पनि भनिन्छ, या नेपालको कम्युनिस्ट आन्दोलन जहाँ हामी ग्रामीण वर्ग सङ्घर्ष भनेर प्रतिक्रियावादीका रोमियो अपरेसन लगायतका विभिन्न अपरेसनको प्रतिवादको तयारी गर्दै थियौँ, त्यति बेला रोल्पा रुकुममा एउटा नाम चाहिँ निकै प्रचलित थियो, कामी बुढा, जसको 7 सालको परिवर्तनपछि बडो निर्मम ढङ्गले प्रतिक्रियावादीले हत्या गरेका थिए। वामपन्थी भएकै कारण, कम्युनिस्ट भएकै कारण हामीले ती कामी बुढालाई पनि ल्यायौँ र अरू चाहे ती झापा विद्रोहका हुन् या अन्य विद्रोहका शहीदहरूलाई पनि केन्द्रित गरेर नै हामीले जनयुद्धको तयारी गरेका थियौँ। आज म त्यो स्मरण गरिरहेको छु र अहिले त देशका प्राय सबै क्षेत्रमा, सबै जिल्लामा हजारौँको सङ्ख्यामा, त्यो खोतल्न पर्दैन, हजारौँको सङ्ख्यामा शहीदहरूको रगत बगेको छ र यसलाई अहिले कैयौँ प्रतिक्रियावादीहरू, जाली फटाहरूले यसको महत्ता, यसको महानता, यसको कृतिलाई अपमानित गर्ने, अवमूल्यन गर्ने निकै ठुलो कसरत गरिराखेकै छन्। हिजो भ्रम छर्ने जनतामा, क्रान्तिकारीहरूलाई घेरा हाल्ने र निर्मम र नृशंस तरिकाले हत्या गर्ने, महिलाहरूमाथि चरम यातना र बलात्कारका विभीषिकाहरू खडा गर्ने तत्त्वहरूले अघि यहाँ कमरेडहरूले भने जस्तै हामीलाई अहिले पनि बदनाम गर्ने कसरत गरि नै रहेका छन्। 17,000 तपाईँ हामीले सुन्ने गर्छौँ। हामीले भर्खरै केन्द्रीय समितिको बैठकले हामीले सायद केही त्रुटि गऱ्यौँ। हाम्रा यी महान शहीदहरूलाई जुन स्तरबाट सम्मान गर्नु पर्थ्यो त्यसमा हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा, र हाम्रा वर्ग समुदाय जसको बलमा हामी क्रान्तिमा अगाडि बढेका थियौँ र यहाँसम्म आइपुगेका हौँ, त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गऱ्यौँ भन्ने समीक्षा गरियो, तपाईहरुले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर सङ्कल्पसहित अहिले अगाडि बढिरहेका छौँ। अहिले पनि हामी पार्टीका बैठकहरूमा फेरि पनि प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध चाहिँ महान शहीदहरूका सपना सम्झिँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। मलाई लाग्छ यस खालका कार्यक्रम र सबै इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखा पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। तर म के भन्छु, अहिले मैले कार्ल मार्क्सको कुरा पनि गरेँ। जनयुद्धको तयारीको बेलामा हामीले शहीदहरूलाई चियानबाट निकाल्दै त्यसलाई ऊर्जाको रूपमा प्रयोग गरेको कुरा पनि मैले गरेँ।